चीन र अमेरिका नै विश्वयुद्धको चाहिँ वास्तविक कारण बन्छन् मलाई लाग्दैन। अहिले नै चीन या अमेरिका ध्वस्त भइहाल्छन् भन्ने मलाई लाग्दैन। यसको पछाडि एउटा उद्देश्य छ। अहिले एक दोस्रोलाई थ्रेटनिङ दिनको निम्ति प्रदर्शन गर्दै यिनीहरूले यसो गर्छ त गर्न त गर्छन्, आंशिक सानातिना र केही केही क्षतिहरू हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। अहिले विभिन्न मिडियाहरूमा खोल्यो भने यही कुरा मात्रै गर्छन्, तेस्रो विश्वयुद्ध सुरु हुनै आँट्यो भन्ने कुराहरू गर्छन्। हुन त आँट्दैछ, तर कारक चाहिँ यिनै दुईवटा देश मात्रै होलान् भन्ने कुरा छैन। यो युद्धको मिल्छ, किनभने यसमा चाहिँ रुस पनि जोडिनुपर्छ, त्यहाँनिर तीन प्रकारका सेनाहरू जोडिनुपर्छ। त्यो विषयमा अहिले म बताउँदिनँ, त्यहाँनिर टाइम धेरै लाग्छ है। तर वास्तविक कारक भनेको चाहिँ अन्तिममा निस्किने भनेको चाहिँ यो चाहिँ इजरायल मिडल इस्ट नै हो। बाइबलमा हामीले यो कुरा साङ्केतिक कुराहरू देख्छौँ। यी साङ्केतिक कुराहरूलाई हामीले हेर्दा हुँदी अहिले भएको वर्तमान परिस्थितिमा हामीले डाइरेक्ट देखेको कुरा चाहिँ यो छ। समय फेरिएला या यसले अर्को मोड लिएला, परमेश्वर जान्नुहुन्छ। तर अहिले फिल्डमा जे कुरा बाइबलले भनेको छ त्यो देखिएको कुरा चाहिँ यो कुरा छ। यो देखिएको कुरा नजिक छ भने ऱ्याप्चर is at hand, एकदमै नजिक छ ऱ्याप्चर। हामी ऱ्याप्चरको निम्ति तयारी हुनुपर्छ। कसैले हामीलाई धोका दिन नपाओस्, होइन मण्डली महासङ्कटकालमा जानुपर्छ, ऱ्याप्चर चाहिँ अहिले हुँदैन भनेर धोका दिन नपाओस्। यो ऱ्याप्चर त्यो यसको चाहिँ मण्डलीको अन्त्य हो, यो चाहिँ मण्डलीको युगको अन्त्य हो। त्यसपछि के सुरु हुन्छ? यहुदीहरूको सप्ताह सुरु हुन्छ, 69 + 1 आउँछ त्यस पश्चात। अनि ऱ्याप्चरले क्लोज गर्छ, केलाई क्लोज गर्छ? अनुग्रहको युगलाई क्लोज गर्छ। यो परमेश्वरको योजनामा छ। कोही सुपर पावर बन्नु, कोही चाहिँ कोही शक्तिमा अगाडि बढेर जानु, यी सबै कुराहरूको पछाडि परमेश्वरको हात। अब प्रकाशको पुस्तक 12 अध्यायमा आयौँ भने हामीलाई बुझ्नको निम्ति थोरै सहायता पुग्नेछ यो अगाडि पढेका पदहरूले गर्दा। आउनुहोस् त 12 अध्यायमा 14 पदलाई फेरि हामी पढ्नेछौँ।
अनि साँपको सामुन्नेबाट ऊ त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
हजुर आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिइए,
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिइए,
जहाँ एक समय, समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ।
हजुर हजुर हजुर। यहाँनिर बडो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा हुँदी त्यहाँनिर उसको जुन पनि पालन पोषण हुनेवाला छ, जहाँनिर ऊ चाहिँ यसरी लगिनेछ, त्यो स्त्रीको विषयमा कुरा गरिएको छ। स्त्री को हो तपाईँ हामीले चिन्नुपर्छ। त्यो स्त्रीको विषयमा 12 अध्यायमा आयौँ भने त्यहाँनिर जसले चाहिँ घाम ओढेकी छ, जसको पाउमुनि चन्द्रमा छ, अनि जसले चाहिँ 12वटा मुकुटहरू लगाएकी छ, अनि त्यसको तल एउटा ड्रागनको कुरा गरिएको छ, जसले चाहिँ बच्चा जन्म, त्यो बच्चा कि बच्चा जन्माउने पीडामा त्यो स्त्री छ, जसलाई चाहिँ निल्नको निम्ति त्यो अजिङ्गर चाहिँ तयार भएर बसिरहेको छ त्यो बच्चालाई। यी सबै कुरालाई हेरेर जाँदाखेरि यो अध्यायमा हात हाल्यो कि त ठुलो कन्ट्रोभर्सीमा चाहिँ मान्छे पुगिहाल्छ। यो 12 अध्यायको विषयमा चाहिँ धेरै धेरै मानिसहरूको दिमाग चाहिँ ह्याङ भएको छ है। धेरै धेरै व्यक्तिहरूको दिमाग ह्याङ भएको छ। धेरै वर्षसम्म मेरो दिमाग पनि ह्याङ भएकै हो यसमा है। यो के हो यो कुरा? मैले चर्चको विषयलाई लिएर जान्छु, मैले 12 अध्याय पुरै पढ्दाखेरि मैले पुरै उत्तरै पाउँदिनँ। फेरि इजरायलीको विषयलाई लिएर जान्छु, त्यहाँनिर म फेरि कति कुराहरूको मसँग उत्तर हुँदैन। यी सबै कुराहरूमा जाँदा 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 त्यहाँनिर एउटा निष्कर्ष चाहिँ के निस्किन्छ भन्दा भने म तपाईँलाई सर्टकट रूपमा देखाइदिन्छु। ऱ्याप्चरको विषयमा तपाईँ हामीले कुरा गऱ्यौँ भने प्रकाशको पुस्तकको 3 अध्याय पछाडि चाहिँ 4 अध्यायदेखि चाहिँ चर्चको विषयमा कुरा गरिएको छैन। हेर्नुहोस्, तपाईँले राम्रोसँग पढ्नुहोस्। तपाईँले 3 अध्यायको अन्तिमसम्म चर्चको विषयमा चाहिँ धेरैचोटि बताइएको छ, दसौँचोटि बताइएको छ। तर 4 अध्यायदेखि तपाईँ अगाडि जानुभयो भने त्यहाँनिर एक ठाउँमा पनि चर्चको विषयमा के गरेको छैन, बताइएको छैन। एकैचोटि 17 अध्यायतिर पछाडि गएर हामीले हेऱ्यौँ भने दुलहीको रूपमा चाहिँ त्यहाँनिर चर्च देखा पर्छ। त्योभन्दा अगाडि कुनै पनि त्यहाँनिर चर्चको नाम निशान हामी फेरि त्यो बिचका अध्यायहरूमा हामी पाउँदै पाउँदैनौँ। एउटा छोटो कुरा म तपाईँलाई बताइदिउँ। दानियलले देखेका जुन पनि सप्ताहहरूको विषयमा कुरा गर्दाखेरि दानियलले देखेको दर्शनमा जुन 70 सप्ताहका कुरा थिए, प्रभु येशू मसीहको बलिदान भइन्जेलसम्म 69वटा सप्ताहहरू बिते भन्ने कुरामा तपाईँ ढुक्कै हुनुहुन्छ होला, सबैले बुझ्नु भएको छ होला। प्रभु येशू मसीहको बलिदानसम्म 62 प्लस 7 हप्ता बिते अनि बाँकी रह्यो एउटा हप्ता। त्यो एउटा हप्ता सुरु हुँदै भएन। एउटा हप्ता सुरु नहुँदै प्रभु येशू मसीह प्रभुको मण्डली चाहिँ के भयो? स्थापना भयो। कृपया सुन्दै हुनुहुन्छ होला? सुन्दै हुनुहुन्छ भने मलाई छोटो जानकारी दिनु होला दाजु।
हजुर, सुनियो दाजु, सुनियो।
ठिक छ, हजुर धन्यवाद। अब त्यहाँनिर हामी देख्दछौँ एउटा सप्ताह 69 सप्ताहहरू पुरा भयो। म त्यो सबै कुराको वर्णन अहिले गर्दिनँ, मलाई टाइम पुग्दैन। 69वटा सप्ताहहरू सकिए। अब एउटा सप्ताह सुरु नहुँदै त्यहाँनिर चाहिँ प्रभुको मण्डली स्थापना भयो, त्यो कुरै छोडियो। त्यसो हो भने प्रभुको मण्डलीको जुन पनि अनुग्रहको समय छ त्यो सप्ताहसँग सम्बन्धित छैन। 70वटा सप्ताहहरू कहिल्यै पनि चर्चसँग सम्बन्धित छैन। दानियललाई परमेश्वरले भन्नुहुन्छ तिमी र तिम्रा मानिसहरूका निम्ति 70वटा हप्ता छुट्याइएका छन्। कसका निम्ति? दानियल र दानियलका मानिसहरू भनेका इजरायली यहुदीहरूका निम्ति, not for the church. अर्थात् चर्चका निम्ति छुट्याइएका हप्ताहरू तिनीहरू होइनन् र ती हप्ताहरू चर्चसँग कन्सर्न छैन। ती हप्ताहरूको डाइरेक्ट कन्सर्न भनेको इजरायलीहरूसँग छ है। जब चर्चको समय सुरु भयो त्यो कुरालाई एकछिन ओझेल पारियो। त्यसपछि नयाँ नियमका कुराहरू सँगसँगै त्यहाँनिर धेरै कुराहरू यसको विषयमा लेखिएन। मोटामोटी रूपमा एक दुई ठाउँमा सङ्केत दिएको बाहेक यो कुरा लेखिएन। एकैचोटि तपाईँ हामी अब अगाडि बढेर जाँदा हुँदी प्रकाशको पुस्तकमा गएर चर्चको विषयमा धेरै कुराहरू लेखियो 2 र 3 अध्यायमा। तत्पश्चात चर्चको विषयमा चाहिँ नाम निशान लिएन 4 अध्यायपछि। पछि खोजेर हेर्नुहोस्, तपाईँले 4 अध्यायदेखि लिएर पछाडिसम्म चर्चको नाम भेटाउनुहुन्न, तर चर्चको एउटा परिवर्तित नाम चाहिँ दुलहीको रूपमा तपाईँ 17 अध्यायतिर गएर मात्रै तपाईँले भेटाउनुहुन्छ है। अर्थात् 17-18 अध्यायमा गएर तपाईँले यसलाई भेटाउनुहुन्छ, अनि 21 अध्यायमा गएर तपाईँले विशेष 21 र 22 अध्यायमा तपाईँले यसलाई भेटाउनुहुन्छ। त्यसको साङ्केतिक कुरा अगाडि थोरै सङ्केत भेटाउनुहुन्छ अनि पछाडि चाहिँ तपाईँले दुलहीको रूपमा चाहिँ एकदम प्रश्न बताइएको कुरा तपाईँले भेट्नुहुन्छ। अब यो सबै कुराको बिचको ग्यापको समयमा के भयो भन्दा हुँदै तपाईँलाई एउटा कुरा म सम्झना दिलाउँछु। यूहन्नाले भनेका छन्, प्रभुको दिनमा म आत्मामा थिएँ। प्रभुको दिन भनेको के हो? सपन्याको पुस्तक पढ्नुभयो भने अनि अगाडिका जकरियाको पुस्तक पढ्नुभयो भने अनि यशायाका पुस्तकहरूमा धेरै ठाउँमा लेखेको छ। उदाहरणको निम्ति एउटा पद मात्रै म तपाईँलाई बताइदिन्छु। सपन्याको पुस्तक 1 अध्यायको 14 देखि अगाडि, प्रभुको दिन भयानक हुनेछ, त्यो बडो डरलाग्दो र क्रोधको दिन, मानिसहरूमाथि सङ्कट आइपर्ने दिन, मानिसहरूमाथि कष्ट वर्षाउने दिन, अग्ला अग्ला सहरहरूको विरुद्धमा के अरे तुरै फुक्दै लडाइँ गर्ने दिन भन्ने भनेको छ। एउटा दिनसँग तुलना गरेको छ। त्यो दिन चाहिँ 7 वर्षको हुन्छ भन्ने कुरालाई तपाईँ हामीले बाइबलबाट हामी थाहा पाउँछौँ। त्यो महासङ्कष्टकालको समय हो। यसलाई चाहिँ त्यतिखेर प्रभुको दिन, ज्याकब्स ट्रबल इयर भन्ने शब्द पनि हामीले यसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ बुझाउने क्रममा। अब त्यसो भने त्यो 70, त्यो जुन पनि अन्तिम सप्ताह भनेको चाहिँ जुन पनि 7 वर्षको जुन पनि सप्ताह हो त्यो चाहिँ मण्डलीको निम्ति थिएन। त्यसैले मण्डलीको निम्ति थोरै कुरा गरेर एकैचोटि सप्ताहको विषयमा चाहिँ प्रवेश गरिहाल्छ प्रकाशको पुस्तकमा। र त्यो परमेश्वरको दिनका घटनाक्रमहरू चाहिँ कसलाई देखाइयो? परमेश्वरको दिनका घटनाक्रमहरू चाहिँ कसलाई देखाइयो? यूहन्नालाई देखाइयो कि त्यो दिनमा के हुन्छ, महासङ्कष्टकालको समयमा के हुन्छ भन्ने कुरा उनलाई चाहिँ देखाइयो। अब एकैचोटि 12 अध्यायमा पुग्यौँ भने त्यहाँनिर दुईटा मतहरू जन्मिन्छन्। एउटा मत हो प्री ट्रिबुलेसनिस्टको जुन पनि एउटा समय, अनि एउटा पोस्ट ट्रिबुलेसनहरूको समय, अनि अर्को यो चाहिँ मिड ट्रिबुलेसनलाई मान्नेहरूको मत। जसले चाहिँ मिड ट्रिबुलेसनलाई मान्दछन् उनीहरूले चाहिँ प्रकाशित 12 अध्यायको कुरालाई लिएर चाहिँ चर्चको ऱ्याप्चर त्यतिखेर हुन्छ भन्ने कुरालाई त्यहाँबाट प्रमाणित गर्न खोज्दछन्। जसले पोस्ट ट्रिबुलेसनलाई मान्दछन्, अब महासङ्कटकाल सकिएपछि प्रभु येशू मसीह जैतुन पहाडमा आइसकेपछि संसारको छानबिन भइसकेपछि त्यतिखेर मात्रै अन्तिममा ऱ्याप्चर हुन्छ भन्ने कुरालाई लिएर गएर त्यतिखेर पोस्ट ट्रिबुलेसनिस्टहरूले चाहिँ त्यो कुरा गर्दछन्। अर्थात् महासङ्कटकाल सकिएपछि ऱ्याप्चर हुन्छ, यो चाहिँ पोस्ट ट्रिबुलेसनिस्टहरूले चाहिँ यो कुरा गर्दछन्। अनि प्री ट्रिबुलेसनको मत जसले मान्दछन् उनीहरूले चाहिँ पहिला ऱ्याप्चर हुन्छ, त्यसपछि ट्रिबुलेसनको सुरु हुन्छ। यसकारण ऱ्याप्चरको विषयमा यी तीनवटा मतहरू चाहिँ आज संसारमा चाहिँ विवादित छन्। तर मैले अहिलेसम्म जति पनि परमेश्वरका नाम चलेका प्रभुका दासहरूलाई मैले हेरेँ, जो चाहिँ नाम चलेका प्रभुका दासहरू थिए, जसद्वारा संसारमा ठुला रिभाइभलहरू आएका थिए, जसद्वारा ठुला रिभाइभल आयो उनका कुरा पताउन त हामीलाई धेरै प्रतिशत चाहिँ सजिलो हुन्छ नि त। बाइबलबाट जुन मैले कुरा बुझेँ, अनि त्यसपछि ती ठुला ठुला रिभाइभलिस्टहरू जसले संसारमा प्रभुको ठुलो काम गरे उनीहरूबाट तिनीहरूको कुरालाई पढ्दा उनीहरूले जहिले पनि यो प्री ट्रिबुलेसनिस्ट जुन पनि मतलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेका थिए। महासङ्कष्टकाल भन्ने कुरा चाहिँ पछि आएर ऱ्याप्चर पछाडि सुरु हुने भन्ने कुरालाई उनीहरूले स्वीकार गरेका थिए। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यी एकदमै बाइबलका विदहरू जसले चाहिँ यस विषयमा चाहिँ एकदम व्याख्यान गरेका थिए। अनि त्यहाँ धेरै यस्ता स्कलर्सहरू नभएका होइनन् जसले चाहिँ मिड ट्रिबुलेसनको विषयमा चाहिँ कुरा नगरेका होइनन्, अनि त्यसपछि उनीहरूले पोस्ट ट्रिबुलेसनको विषयमा कुरा नगरेका होइनन्। तर बहुसङ्ख्यक तपाईँको हृदयले खाएका परमेश्वरका दासहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूले जहिले पनि प्री ट्रिबुलेसनको विषयमा कुरा गर्दछन्, होइन? त्यसो भने अब हामीले यो महासङ्कष्टकालको कुराहरू हामीले हेऱ्यौँ भने यो चाहिँ ऱ्याप्चर पछाडि सुरु हुन्छ भन्ने कुरालाई हामीले चाहिँ आजसम्म बुझेको कुरा हो र आजसम्म स्वीकारेको कुरा हो र आजसम्म हामीले चाहिँ हामीलाई सिकाइएको कुरा पनि हो यो चाहिँ। अब यसपछि तपाईँ हामी अगाडि बढेर गयौँ भने प्रकाशित वाक्यमा हामी जाँदाखेरि त्यहाँनिर हामीलाई समस्या पर्छ प्री ट्रिबुलेसनलाई मात्रै मान्दाखेरि। यदि प्रकाशको पुस्तकमा चाहिँ त्यहाँनिर त्यो जन्माइको बच्चाको विषयमा हामीले गलत बुझिदियौँ भने, त्यो स्त्रीको विषयमा हामीले चर्चलाई मात्रै त्यहाँनिर व्याख्यान गऱ्यौँ भने, जबकि चर्च भन्ने नामै लिएको छैन त्यहाँ वरिपरि, त्यहाँनिर हामीले चर्च भन्ने नाम हामीले लिइदियौँ भने त्यहाँनिर अलिकति समस्या पर्न जान्छ। त्यसो भने बाइबलमा के लेखिएको छ? युसुफले देखेको दर्शनमा तपाईँ फर्केर जानुभयो भने घाम ओढेको के अरे घाम र जुनले युसुफलाई चाहिँ दण्डवत गरेको अनि 12 ताराहरूले उसलाई चाहिँ दण्डवत गरेको दर्शन उसले देख्दछन्। त्यसपछि याकुबका यो दर्शन उनले बताउँदै गर्दाखेरि याकुबले चाहिँ भन्छन् के मैले र हामीले र तेरा बाबुआमाले र तेरा भाइहरूले तँलाई ढोग्ने भने त्यतिखेर याकुब कराउँछन् पनि, किनभने याकुबले प्रष्टै बुझे सूर्यचन्द्र भनेका हामी हौँ अथवा युसुफका बाबुआमा हुन्, अनि ती 12वटा तारा भनेका चाहिँ इजरायलका 12 कुलहरू हुन्। 11वटा ताराहरूले जसलाई उसलाई घेरिएका थिए, एउटा तारा युसुफ आफै थियो। यो कुरालाई बाउले चाहिँ मनमै राखे, भप्काउन त भप्काए तर मनमै राखे यो कुरा। तर अरू दाजुभाइहरूले डाहा गरे, तेरो सामने हामी झुक्नु, तर एक दिन नझुकी झुका कहाँ भएर झुकेर छोडे। यतिमै मात्रै यो च्याप्टर फिनिस हुँदैन। त्यसपछि हामी हेर्दै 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 आयौँ भने त्यही गोत्रमा गएर पछाडि गएर प्रभु यीशु मसीहको जन्म हुन्छ। त्यही गोत्रमा मरियम आउँछिन्, त्यही गोत्रमा प्रभु यीशु मसीहको जन्म हुन्छ। त्यस कारण होल त्यो इजरायललाई तपाईँ हामीले त्यो स्त्रीको ठाउँमा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँबाट एकजना बालकको जन्म हुन्छ जो प्रभु यीशु मसीह संसारमा जन्मिनु भयो। त्यो उहाँ चाहिँ स्वर्गमा उठाइनु भयो। शैतानले निल्न खोजेको थियो त्यतिखेर अजिङ्गरको रूपमा चाहिँ हेरोदको नामबाट अजिङ्गर आइरहेको थियो। प्रभुलाई निल्नको निम्ति धेरै प्रयास उसले गर्यो तर सकेन। उजाड स्थानमा उसले परीक्षा गरेको कुराहरू हामी देख्छौँ, ड्र्यागनले सकेन। एकदमै सर्ट फर्ममा यी सबै कुराहरूलाई होल इजरायलसित तुलना गरेर परमेश्वरले त्यहाँनिर बताइदिनु भएको छ। त्यसो हो भने जब प्रभु यीशु मसीह उनीहरूका प्रभु यीशु मसीहलाई तिनीहरूले मसीह मानेनन्, त्यो स्त्री चाहिँ बाँकी रही जो चाहिँ इजरायल थियो। अब यो इजरायल चाहिँ उजाड स्थानतिर भाग्नुपर्ने स्थिति आयो। तपाईँलाई म सर्टकट रूपमा बताइदिउँ, हालको इजरायल जो 1948 सालमा चाहिँ यो स्थापना भयो, तर परमेश्वरको उद्देश्य यिनीहरूसित कहिले पनि छुटेन। परमेश्वरको उद्देश्य यिनीहरूसित रहिरह्यो। तपाईँहरूलाई थाहा छ कि मैले इजरायलको एउटा वंशलाई चाहिँ के गर्ने छैन, मैले एक तिहाई भागलाई मैले जोगाएर राख्नेछु, परमेश्वरले भनिरहनु भएको थियो। अनि 1948 सालमा त्यसरी नै इजरायल राष्ट्रको उदय भयो। कसले यिनीहरूलाई साथ दिने? तपाईँहरूलाई सिक्स डे वारको विषयमा थाहा छ, कसरी यिनीहरूले चाहिँ एकदमै मानौ त्यहाँनिर अप्रत्याशित तरिकाले यिनीहरूले जित प्राप्त गरे र आफ्नो अहिलेको इजरायलको भूभागमा चाहिँ तीन भाग के अरे चार भागको जुन पनि तीन भाग पहिला थियो भने अझै दुई भाग अझै बढी त्यो भूभाग पनि तिनीहरूले थपे। इजरायल झन् ठुलो भएर गयो त्यसै युद्धमा। अनि पछि गएर यो शक्तिशाली पनि हुँदै गयो। हामीले त्यो पालुवाको कुरा हामीले हेऱ्यौँ भने प्रभुले त्यतिखेर भन्नुभएको कुरा, त्यो नेवाराको रुखले पालुवा फेऱ्यो, अनि त्यो सुकेको रुखले चाहिँ रुख फेरि उम्रेर आयो। तब प्रभुको आगमन नजिक छ भन्ने कुरा त्यहाँबाट हामी थाहा पाउँदछौँ। त्यससँग जोडिएको छ यो विषय। अब तपाईँ हामी यो इजरायलको उदय त भयो, तर यिनीहरूको 7 वर्ष चाहिँ अझै पनि सुरु भएको थिएन। किनभने के सुरु भएको छैन भन्दाखेरि चर्च एज चाहिँ अझै पनि सकिएको छैन। अनुग्रहको समय स्टिल बाँकी थियो। मण्डली तयार हुनुपर्ने थियो।
जब मण्डलीको समय सकिन्छ त्यसपछि इजरायलीको समय सुरु हुन्छ। तपाईँ हामी स्पष्टै देख्छौँ, कहाँ देख्छौँ भन्दाखेरि रोमीको पुस्तक 11 अध्यायमा। पढ्न धेरै टाइम लाग्ला। जबसम्म त्यो इजरायलको आँखा, जबसम्म अन्य जातिहरूको त्यो सम्पूर्ण हिस्सा पुरा हुँदैन तबसम्म एउटा त्यो वंश चाहिँ अझै पनि के हुन्छ, अन्धै स्थितिमा तिनीहरू रहन्छ। त्यो पदलाई एक पटक पढौँ कृपया, आउनुहोस्। रोमीको पत्री 11 अध्याय। यसलाई चाहिँ भर्स टु भर्स हामी लिएर जाँदाखेरि धेरै लामो कुरा हुन्छ, तर तपाईँ हामीले जानिराखेको कुरा भएको कारणले मैले एकदम सर्टकटमा यो कुरालाई चाहिँ बताइरहेको छु। यहाँनिर बताइएको छ कि एउटा हिस्सा कसरी अन्तिमसम्म पनि के हुन्छ, ब्लाइन्ड नै हुन्छ। 15-25 पदलाई पढ्नुहोस् कृपया। Book of Romans chapter 11 verse 25।
किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अनजान रह भन्ने इच्छा म गर्दिनँ।
इच्छा म गर्दिनँ।
जबसम्म अन्य जातिहरूको पुरा संख्या भित्र आउँदैन, तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना
आउँदैन, यो अन्धापन अहिलेसम्म छ कि तिनीहरूले आफ्नो मसीहलाई अझैसम्म स्वीकारेका छैनन्। तर दानियलले भनेको अनुसार उजाड पार्ने घृणित वस्तु जब तिमीहरूले पवित्र ठाउँमा स्थापित भएको तिमीहरूले देखाउला। यो त महासङ्कटकालको मध्य मध्यतिर हुने घटना हो यो चाहिँ। त्यो ग्रेट ट्रिबुलेसनमा पनि पार्टमा बाँडिएको छ। ग्रेट ट्रिबुलेसन सुरु हुनुभन्दा अगाडि घट्ने घटना हो यो चाहिँ। त्यतिखेर त्यो उजाड पार्ने घृणित वस्तु भनेको एन्टिक्राइस्ट जो शैतानद्वारा सञ्चालित हो, त्यो चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ स्थापित हुन्छ। आफैलाई परमेश्वर घोषणा गर्छ, सबै देवहरूभन्दा आफू माथि, ईश्वरहरूभन्दा माथि आफूलाई उचाल्छ उसले। अब यसैको नेतृत्वको यही व्यक्तिलाई चाहिँ इजरायलले त्यतिखेर झुक्किन्छ र यिनीहरूले चाहिँ आफ्ना प्रिन्स यिनीहरूले मान्दछ। यो चाहिँ रोमबाट निस्किने प्रिन्स हुनसक्छ सम्भवतः। अहिले धेरै किसिमका अड्कलहरू भइरहेका छन्। चीन र अमेरिकाको युद्धको विषयमा अड्कल भइरहेका छन्। ल मानौ अब चीन र अमेरिकाबाट विश्वयुद्ध सुरु हुन्छ, मलाई त्यस्तो लाग्दैन। चीन र अमेरिका नै विश्वयुद्धको चाहिँ वास्तविक कारण बन्छन् मलाई लाग्दैन। अहिले नै चीन या अमेरिका ध्वस्त भइहाल्छन् भन्ने मलाई लाग्दैन। यसको पछाडि एउटा उद्देश्य छ। अहिले एक दोस्रोलाई थ्रेटनिङ दिनको निम्ति प्रदर्शन गर्दै यिनीहरूले यसो गर्छ त गर्न त गर्छन्, आंशिक सानातिना र केही केही क्षतिहरू हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। अहिले विभिन्न मिडियाहरूमा खोल्यो भने यही कुरा मात्रै गर्छन्, तेस्रो विश्वयुद्ध सुरु हुनै आँट्यो भन्ने कुराहरू गर्छन्। हुन त आँट्दैछ, तर कारक चाहिँ यिनै दुईवटा देश मात्रै होलान् भन्ने कुरा छैन। यो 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 युद्धको मिल्छ, किनभने यसमा चाहिँ रुस पनि जोडिनुपर्छ, त्यहाँनिर तीन प्रकारका सेनाहरू जोडिनुपर्छ। त्यो विषयमा अहिले म बताउँदिनँ, त्यहाँनिर टाइम धेरै लाग्छ है। तर वास्तविक कारक भनेको चाहिँ अन्तिममा निस्किने भनेको चाहिँ यो चाहिँ इजरायल मिडल इस्ट नै हो। यी सबै कुराहरूको कुरा निस्किनु अहिले। त्यसै कारणले यो विषयमा चाहिँ धेरै देशहरू बाँडिँदै जाँदैछन्। अब धेरै स्कलरहरूले के कुरा गरे भन्दाखेरि रोम दुई भागमा बाँडियो। दुई भागमा बाँडिसके पछाडि त्यो पूर्वी र पश्चिम भनेको होला, पूर्वी रोम र पश्चिमी जुन पनि रोम दुई भागमा बाँडेपछि यी दुईवटा भाग चाहिँ दुईवटा पखेटा हुन् चिलका भनेर धेरै स्कलर्सहरूले वर्णन गरे। तर त्यो दुईवटा पखेटाको कुरा गर्दाखेरि एउटा चाहिँ रसियाको टेरिटोरी, रुसको टेरिटोरी पर्छ, अनि एउटा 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 स्पेन लगायत यी इलाकाको जुन पनि टेरिटोरी पर्छ, टर्की लगायतका देशहरू त्यसमा सामेल हुन्छन्। तर यी देशहरू चाहिँ ती दुईवटा चिलका पखेटा हुन् भनेर अहिले त हामी कसैलाई पनि बताउन मन लाग्दैन। किन भन्दाखेरि यिनीहरू चाहिँ इजरायलका विरोधी हुन्, इजरायललाई यिनीहरूले चाहिँ सपोर्ट गर्दैनन्, यिनीहरू इजरायलको नाशको पछाडि छन्। इरान रुससँगै मिलेर यिनीहरू चाहिँ टर्की, यिनीहरू सबै इजरायलको विरुद्धमा छन्। अनि यता इजरायलको पक्षमा यी देशहरू छैनन् भनेपछि यिनीहरू चिलका दुईवटा पखेटा कसरी हुन्छ नि? अनि जस्तै रोमले इजरायललाई साथ दिन्छ भनेर भन्नु अलिकति अप्ठ्यारो छ। किन रोमले चाहिँ साथ दिन सक्दैन होला भन्दाखेरि त्यहाँका जति पनि देशहरू छन् यिनीहरू सबै इजरायलको विरुद्धमा मत हाल्ने देशहरू हुन्। त्यसै कारणले यहाँबाटै एउटा प्रिन्स निस्किन्छ भने उसले चाहिँ रोमलाई पुरा कभर गर्छ भने अनि त्यही देशले चाहिँ इगलको रूप लिएर इजरायललाई बचाउने काम त्यतिखेर गर्दैन। रुसले पनि यही स्थितिलाई तपाईँहरूले हेऱ्यो भने रुसले पनि इजरायललाई बचाउने काम गर्दैन। त्यसो भने इजरायललाई बचाउनको निम्ति स्त्री इजरायल हो भने इजरायललाई बचाउनको निम्ति कसले चाहिँ साथ दिन्छ त भन्दाखेरि त्यहाँ एउटा ठुलो पावरको कुरा चाहिन्छ। अनि त्यो पावर चाहिँ एकदम इगल जस्तो माथि उचालिएको पावर चाहिन्छ, शक्ति चाहिन्छ। अगाडि हामीले शक्तिको विषयमा हामीले हेरिरहेका थियौँ। इगलले केलाई सङ्केत गर्छ भन्दाखेरि एउटा ठुलो शक्तिलाई सङ्केत गर्छ, त्यहाँनिर एउटा सैन्य शक्तिलाई, सैन्य पावरलाई त्यसले सङ्केत गर्छ। अनि जसको पावरद्वारा तिनीहरूलाई चाहिँ एउटा सुरक्षामा लगिने कुरालाई त्यसले सङ्केत गर्छ। त्यसो हो भने अब तपाईँ हामीले हेर्दै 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 जाँदाखेरि यो इगलले कसलाई सङ्केत गरेको होला त भनेर हेर्दा हुँदै यो 2016मा एउटा प्रस्ताव भएको रहेछ अमेरिकाबाट। त्यो प्रस्ताव चाहिँ जति पनि अरू अरब कन्ट्रीहरूमा गर्ने लगानीहरूलाई कटअफ गरेर सैन्य शक्तिमा कटअफ गरेर त्यो शक्तिलाई लगभग 10 मिलियन, 50 मिलियन, 50 बिलियन डलर त्यो चाहिँ इजरायलमा सदुपयोग गर्ने कुरा चाहिँ विषयमा सिग्नेचर भएको रहेछ, शर्त भएको रहेछ। अनि यो शर्तको विषयमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ यो शर्तको विषयमा त्यो 16 सालमै जुन पनि शर्त भयो, लगभग यो ओबामाकै समयमा यो कुरा चाहिँ शर्त भएको रहेछ। अनि यो कुरालाई अगाडि बढाइएको रहेछ भने त्यहाँनिर भयङ्कर ठुलो सैन्य शक्तिको बिचमा तिनीहरूलाई त्यतिखेर साथ दिने विषयमा सम्झौता भएको रहेछ। अब मन्ना फर स्ट्राइभिङ सोलमा चाहिँ यो प्रश्न राखियो, त्यहाँनिर राखिएको थियो बाइबलमा अमेरिकाको विषयमा कहाँ लेखिएको छ? यति ठुलो संसारको सुपर पावर भनेर चिनिन्छ, यसको विषयमा कहाँ लेखिएको छ भन्ने विषयमा त्यहाँ धेरै कुरा गरिएका थिए। र मैले त्यतिखेर नै धेरै कुराहरू खोजेँ र यस विषयमा मैले सानो सङ्केतको रूपमा मैले सायद त्यतिखेर लेखेको थिएँ, त्यो प्रश्नको मैले उत्तर दिएको थिएँ। अब पछि गएर मैले खोजेर हेर्दा हुँदै अमेरिकाको विषयमा हेर्नु पर्दाखेरि त्यहाँनिर 16औँ शताब्दीदेखि नै यसको विषयमा ठुलो कुरा भएको रहेछ। अनि यो देशको जुन पनि चिन्ह, यो देशलाई चिनाउने चिन्हको रूपमा चाहिँ इगल रहेछ है। अनि इगलको विषयमा चाहिँ तपाईँ जो युएसएमा हुनुहुन्छ तपाईँलाई थाहा छ। अनि यो युएसएले यो अरू अरू पन्छीहरूलाई त्यहाँ राख्न पनि धेरै कुरा भएको रहेछ र यो चिललाई नराख्नको निम्ति पनि धेरै डिस्कसन भएको रहेछ तिनीहरूको सेनेटमा। किनभने चिल भनेको चाहिँ एकदम राम्रो राम्रो पन्छी होइन, यो पन्छी चाहिँ एउटा घिनलाग्दो पन्छी हो। त्यसै कारण यसको स्वभावसँग हाम्रो अमेरिकाको स्वभाव मिल्दैन, त्यसै कारण हामीले चाहिँ यो चिन्ह राख्नु हुँदैन भन्ने विषयमा तिनीहरूको बिचमा नेसनल बर्ड पनि त्यो राख्नु हुँदैन, अनि त्यो चिन्ह पनि अमेरिकामा त्यो राख्नु हुँदैन भन्ने विषयमा धेरै धेरै कुरा चलेको रहेछ। तरै पनि कालान्तरमा यो कुरा जति कुरा चले तापनि ती विवादहरू सबै साम्य भएर गए र अन्तिममा चिललाई नै मुख्य चिन्हको रूपमा चाहिँ अमेरिकाले प्रयोग गर्न थाल्यो र तिनीहरूको नेसनल बर्डको रूपमा पनि बोल्ड इगल भन्ने, बोल्ड इगल, ब्लेड इगल भन्छ के भन्छ, BLAD हो कि के हो, त्यस्तै के छ समथिङ छ, त्यो म अलिकति त्यो स्पेलिङमा क्लियर भइनँ। त्यो चाहिँ त्यसको अर्थ हुन्छ चिन्डे गिद्ध भन्ने, के चिल भन्ने हुन्छ। तर त्यो नाम मात्रै त्यसको त्यो राखे पनि त्यसको खास अर्थ चाहिँ त्यसलाई कुन अर्थमा प्रयोग गरिएको रहेछ भन्दाखेरि white headed and white tail eagle भनेर भनेको रहेछ त्यसलाई। White head and tail eagle, त्यो व्हाइट हेडेड एन्ड त्यो टेल इगल अर्थात् त्यो सेतो टाउको भएको अनि सेतो पुच्छर भएको चाहिँ इगलको विषयमा चाहिँ त्यो कुरा गरेको छ। अनि त्यो इगल प्राय अमेरिका र उत्तर अमेरिकामा मात्रै बढी त्यो पाइने भएको कारणले गर्दाखेरि त्यो पन्छीलाई त्यहाँनिर लिएको रहेछ र यो पन्छीको विषयमा धेरै कुराहरू रहेछन्। अनि यो इगल तिनीहरूको एउटा मुख्य चिन्हको रूपमा पनि रहेछ। अब त्यसो हो भने यहाँनिर हामीले देख्दछौँ यो सबै कुराहरूको पछाडि जुन प्रकाशको पुस्तकमा भनिएको थियो अनि इजरायललाई अहिलेसम्म साथ दिने एकदम देशको रूपमा हामी अमेरिकालाई नै देख्छौँ। मैले न अमेरिकालाई सर्काएको न मैले अमेरिकाको पक्षमा म बोलेको, तर बाइबलमा जे भनिएको छ त्यस कुरालाई नजरअन्दाज गर्दा यो इगलको ठाउँमा हामी अर्को कुनै पनि त्यस्तो किसिमको महाशक्ति हामी देख्दैनौँ। महाशक्तिहरू इजरायलका अरू महाशक्तिहरू के छन्? इजरायलका विरुद्धमा छन्, उनीहरूले उसको संरक्षण गर्नुपट्टि लाग्दैनन्। अनि एन्टिक्राइस्टसँगको त्यतिखेर युद्धमा दक्षिणका सेना, पूर्वीय सेना हुनसक्छ, चाइना नेतृत्वको सेना हुनसक्छ, रसिया नेतृत्वको जुन पनि सेना, जो पहिला मैले यस विषयमा थोरै कुराहरू गरेको थिएँ गोग र मागोगको युद्धको विषयमा, होइन? अनि ती सेनाहरूको विषयमा उनीहरूले कहिले पनि इजरायललाई सपोर्ट गरेर तिनीहरूले चाहिँ इजरायललाई चाहिँ सुरक्षा दिँदैनन्। अनि त्यो ड्र्यागन जसले चाहिँ रिसले तिनीहरूको माथि नदी बगाउँछ तर पृथ्वीले तिनीहरूलाई सहायता गर्छ र तिनीहरूलाई सहायता गर्नको निम्ति इगलका दुईवटा पखेटा दिन्छ र पखेटाको सहायताले तिनीहरू चाहिँ एक समय, दुई समय र आधा समयको निम्ति तिनीहरूको निम्ति तयार पारेको ठाउँमा तिनीहरू जान्छन्। एक समयले एक वर्ष, दुई समयले दुई वर्ष, आधा समयले आधा वर्षलाई सङ्केत गर्छ, 3.5 वर्ष, 7 वर्ष महासङ्कट कालको आधा समय हो यो चाहिँ। 7 वर्षको आधा चाहिँ 3.5 वर्ष हुन्छ। अनि त्यो 3.5 वर्षको समयसम्म तिनको सुरक्षा कोही ठाउँमा गरिन्छ, कहाँ गरिने रहेछ भनेर बाइबलमा खोज्दा हुँदी त्यहाँनिर केही यस्ता इलाका हुँदो रहेछन् जसलाई चाहिँ एन्टिक्राइस्टले जित्न सक्दैन। दानियलको पुस्तक 11 अध्यायतिर तपाईँले 7, 8, 9, 7, 8, 9 पदतिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर बताइएको छ, त्यहाँनिर केही मोआबी, अम्मोनी र एदोमीका केही त्यस्ता भूभागहरू जो चाहिँ एन्टिक्राइस्टले क्याप्चर गर्न सक्दैन भनेर लेखिएको छ। उजाड स्थान भन्दा बित्तिकै ती इलाकाहरूमा यिनीहरूको सुरक्षा हुन सक्छ। यसै कारण त्यहाँसम्म ती देशका तिनीहरूले जुन पनि राज्य गर्ने जोर्डनका केही इलाकाहरू, जोर्डन पूर्ण रूपमा चाहिँ विरोधमा छैन, अनि त्यसका केही त्यस्ता अरू अरू देश पनि समेट्छ, तिनीहरू चाहिँ इजरायलसँग लगभग त्यतिखेर सम्झौता गर्छन् भन्ने कुरा लाग्दछ है। त्यसो हो भने यी सबै कुराहरू नजिक आइसकेका छन् भने, सबै कुरा देखिसकेका छन् भने, त्यो पावरमा अमेरिका आइसकेको छ भने, अनि इजरायललाई साथ दिनको निम्ति नै त्यहाँ सम्झौता भइसकेको छ भने, त्यतिखेर एन्टिक्राइस्टले इजरायलीहरूलाई पूर्ण दमन गर्दाखेरि तिनीहरूलाई सुरक्षा दिनको निम्ति इजरायल यदि अमेरिका खटिन्छ भने समय चाहिँ बिल्कुलै हातमा आइपुग्यो भन्ने कुरा विषयमा हामी निर्विवाद छैनौँ अब। त्यसो भने समय नजिक आइपुग्यो, किनभने यी सबै घटनाहरू त ऱ्याप्चर पछाडि हुने घटना हो। यदि यस कुरालाई तपाईँ हामी मान्छौँ भने ऱ्याप्चर चाहिँ कुनै दिन नजिक छ, कुनै घडी हुन सक्छ। तपाईँ हामी उठाइने दिन निश्चय नै नजिक छ। तपाईँ हामी अन्तिम तुरै फुकिने दिन निश्चय नै नजिक छ। त्यसै कारणले अब विश्वासीहरूलाई तयार हुने एकदमै जरुरी छ, किनभने यी सबै घटनाहरू चाहिँ घटनाहरू पछाडि ऱ्याप्चर हुने होइन, तर ऱ्याप्चर पछाडि घट्ने घटनाहरू आजै फिल्डमा देखिसकेका छन् भने, त्यो सबै किसिमको तयारी भइसकेको छ भने अब टाढा छैन। तर बाइबलले यति स्पष्ट रूपले बताइदिएको रहेछ, इजरायलीहरूलाई जहाँनिर संरक्षण दिन्छ त्यहाँनिर फेरि प्रभु येशू मसीह जैतुन पहाडमा आइसकेपछि तिनीहरूलाई फिर्ता गर्नको निम्ति तर्सिसका जहाजहरूको विषयमा कुरा गरिएको रहेछ, अघि नै रेडी भएको कुराहरूको विषयमा। र त्यहाँबाट तिनीहरू फेरि फर्काएर लिएर आउनको निम्ति पुरा प्रबन्ध पहिल्यै भइसकेको रहेछ। यस विषयमा म विस्तृत अहिले भन्नतिर गइनँ। त्यसो हो भने अब बाइबलमा हामीले यो कुरा साङ्केतिक कुराहरू देख्छौँ। यी साङ्केतिक कुराहरूलाई हामीले हेर्दा हुँदै अहिले भएको वर्तमान परिस्थितिमा हामीले डाइरेक्ट देखेको कुरा चाहिँ यो छ, समय फेरिएला या यसले अर्को मोड लिएला, परमेश्वर जान्नुहुन्छ। तर अहिले फिल्डमा जे कुरा बाइबलले भनेको छ त्यो देखिएको कुरा चाहिँ यो कुरा छ। यो देखिएको कुरा नजिक छ भने ऱ्याप्चर is at hand, एकदमै नजिक छ ऱ्याप्चर। हामी ऱ्याप्चरको निम्ति तयारी हुनुपर्छ। कसैले हामीलाई धोका दिन नपाओस्, होइन मण्डली महासङ्कटकालमा जानुपर्छ, ऱ्याप्चर चाहिँ अहिले हुँदैन भनेर धोका दिन नपाओस्। होसियार हौँ, प्रभु नजिकै आउँदै हुनुहुन्छ, कुनै घडी आउँदै हुनुहुन्छ आफ्नो मण्डलीलाई लिनको निम्ति। प्रभुको आगमनलाई, एडभेन्टलाई चाहिँ दुई भागमा वितरण गरिएको छ, तपाईँहरूलाई थाहा छ यो कुरा है। कसरी चाहिँ यो ऱ्याप्चर त्यो यसको चाहिँ मण्डलीको अन्त्य हो, यो चाहिँ मण्डलीको युगको अन्त्य हो। त्यसपछि के सुरु हुन्छ? यहुदीहरूको सप्ताह सुरु हुन्छ, 69 प्लस 1 आउँछ त्यस पश्चात। अनि ऱ्याप्चरले क्लोज गर्छ, केलाई क्लोज गर्छ? अनुग्रहको युगलाई क्लोज गर्छ, अर्थात् अन्य जातिहरूलाई दिएको जुन पनि समयलाई क्लोज गर्छ। त्यहाँसम्म इजरायलीहरू ब्लाइन्ड हुन्छन्। अब तिनीहरूको आँखा खुल्छन् अनि तिनीहरूले आफ्ना मसिहलाई तिनीहरूले चिन्छन् बल्ल, अनि त्यो धोकेबाजलाई तिनीहरूले चिन्छन्, यो चाहिँ धोका रहेछ, हामी धोकामा परेछौँ भन्ने कुरा तिनीहरूले चिन्छन् र तिनीहरू पश्चाताप गर्छन्। जो पश्चाताप गर्छन् तिनीहरूलाई अब एन्टिक्राइस्टले के गर्छ? आक्रमण गर्छ। एन्टिक्राइस्टले आक्रमण गरिसकेपछि तिनीहरू भाग्छन्। तिनीलाई सुरक्षा गर्नको निम्ति त्यतिखेर परमेश्वरको योजना छ। त्यसै कारण यो संसारका पावरहरूलाई परमेश्वरले अगाडि नै तयार पारिराख्नु भएको छ। यो परमेश्वरको योजनामा छ। कोही सुपर पावर बन्नु, कोही चाहिँ कोही शक्तिमा अगाडि बढेर जानु, यी सबै कुराहरूको पछाडि परमेश्वरको हात छ। हामीले अगाडिदेखि देख्यौँ, बाबेललाई पावरमा ल्याउनुमा एउटा इगलको जस्तो ठाउँमा पुर्याउनु परमेश्वरको हात थियो, एदोमलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, त्यहाँनिर असुरलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, मिश्रलाई त्यो स्थान दिनुमा परमेश्वरको हात थियो। तर तिनीहरू जब घमण्डी भए तिनीलाई झार्नुमा परमेश्वरको हात थियो। यिनीहरू सबैलाई लिडिङ गर्नमा भित्रपट्टिबाट चाहिँ फेरि युज गर्न चाहने चाहिँ शैतान थियो। भने अन्तिमका समयमा जो उसलाई पावर दिन्छ त्यो पावर अनुसार परमेश्वरले केही समय उसलाई चाहिँ दिइएको छ भनेको। त्यस अनुसार एन्टिक्राइस्टले जुन पनि काम गर्छ त्यस काम गरिरहेको बेलामा इजरायलीहरू झुक्किन्छन् र उसलाई मसिह मान्दै गर्दा पछि गएर उनीहरूको आँखा खुल्छन् जब उसले पवित्र स्थानमा आफूलाई स्थापित गर्छ। त्यसपछि उनीहरूको आँखा खुल्छन् र आफ्ना मसिहतिर तिनीहरू फर्किन्छन्। जब मसिहतिर फर्किन्छन् तब उनीहरूसित रिसाउँछ र तिनीहरूलाई खेद्न सुरु गर्छ र तिनीहरूको सुरक्षा परमेश्वरले अगाडि राख्नुभएको छ। त्यसै मण्डलीको एजसँग यी कुराहरू नमिल्ने कुरा रहेछन्, इजरायलीसँग सम्बन्धित कुरा रहेछन् जो सुरुदेखि नै तपाईँ हामीले हेर्दै आयौँ। इजरायलसँग परमेश्वरले जो मिश्रदेखि निकालेर लिएर आउनुभयो, चिलको पखेडा जस्तो अन्तिमसम्म चिलको पखेडा जस्तो परमेश्वरले तिनको सुरक्षा दिने बाचा बाँध्नु भएको रहेछ। र परमेश्वरले सहायता गर्नुभएको होस् परमेश्वरको यस महिमित योजनाको निम्ति, महिमित परमेश्वरको यस उद्देश्यका निम्ति।